हेलो नमस्ते मिस्टर नत्यान मन्जिता ब्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म सुँगुर चारो उसिन्छु साथीहरू। अनि म नानी मात्रै छु गोठमा चाहिँ। अनि उमेश चाहिँ बिहान उठेर गाउँतिर गएको छ। आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। पानी पनि खास परिरहेछ, सिम सिम सिम। चारो उसिन्दा पो कस्तो हुन्छ नि, फेरि गोटे नभने छ क्या साथीहरू चारो उसिन्नेमा चाहिँ। अनि पानी पऱ्यो भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ नि त, अप्ठ्यारो हुन्छ भने त पनि पानीले आगो मार्छ। हस् त, हेर्दै गर्नु है त आजको भिडियो। साथीहरू, यो चाहिँ माछा पानी परिरहेछ। मैले चाहिँ यहाँ माछा अघि थापिरहेको थिएँ, उमा परेको छ छैन, म तान्छु है त अहिले। अघि त मैले 12वटा पक्रेको थिएँ चारोमा के साथीहरू, जाली छ कि तर छैन होला, परेन होला अहिले, अघि काबु भयो होला। अघि त मैले 12वटा उ गरेको थिएँ साथीहरू, 12वटा। अहिले त छैन साथीहरू, काबु भएछ। यहाँ चारो लगाइदिएको थिएँ, चारो मात्रै रहेछ है। अघि चाहिँ मैले 12वटा लगाएको थिएँ, यस्तो गरेर के यस्तो थापिराखेको त 12वटा परेछ हौ। यस्तो गफ थियो, यस्तो गरेर अनि यस्तो गरेर के साथीहरू, टक्कसँग यस्तो गर्ने अनि पर्छ। यहाँ चाहिँ यस्तो चित्र उमेशले बाह्र लगाइरहेको छ। अघि मैले पल्टाइदिएको नानीको लुगा ल्याउनु बेला। युनिसमा चाहिँ खेल्दैछ। टोपी किन फुकाएको छोरी? टोपी किन फुस्काएको हो? टोपी लगाऊ। टोपी किन फुस्कायो उहाँ? युनिसमा टोपी नलिँदा न छोरी। किन निकाल टोपी? अहिले कुरा खाल है फेरि, झन् चिसोमा लगाइदिन्छु, झन् फुस्काउँछ होइन। युनिसमा राई चाहिँ यहाँ बस्दैछ, टोपी खुस्काएर। टोपी झन् लगाइदिन्छु, झन् कस्तो खालको नोटी रहेछ हौ। भेगुटी। साथीहरू, म चाहिँ अब चारो पकाउनको लागि रेडी गर्छु। दाउरा चाहिँ यहाँ छ, दाउरा चाहिँ म अब लगेर जान्छु अनि आगोहरू फुक्छु। दाउरा लग्ने हो, आगो फुक्ने हो, अनि मजाले चारो उसिन्ने हो। साथीहरू, म चाहिँ अब दाउरा ठिक्क बनाइसकेँ, लगेर आगो फुक्छु। आगो फुकेर चाहिँ टक्कसँग चारो बसाइदिनु पऱ्यो। चारो छैन साथीहरू। हल्ला नगरी बसे नानी, म यहाँ चारो पकाउनु। साथीहरू, म चाहिँ दाउरा लगेर यहाँ एक दाउरा लगेर जाँदैछु। नानी चाहिँ मान्दै छैन। नानी चाहिँ हल्ला गरिरहेछ पर, एक्लै मान्दैन नि त त्यो चाहिँ अहिले। त्यो भएर म चाहिँ यहाँ पुग्न लागि ट्राई गर्दैछु। के हो नानी, के भन्छ यसको? अहिले एकखेर नरुइर है। अब चाहिँ म यसलाई गर्छु है त, कस्तो हुन्छ है अब। मैले चाहिँ उमेशको पेटोलो चोरी लिएको छु, थाहा पाएन फेरि मार्छ। कसरी हुन्छ यस्तो यस्तो। एक आगो लास्न धेरै लगाइदिएको। अब प्लास्टिकमा सर्काउँछु साथीहरू। ओ my God, खतरा बल्यो है साथीहरू। अब यहाँ फेरि सिटा लाउनु पऱ्यो, फेरि बल्छ होला। सिटा लगाइदिने हो त्यसमाथि, यस्तो गर्ने। साथीहरू, मेरो चाहिँ हात गर्नु ठोकेन हौ। आगो मेरो चाहिँ बलिसक्यो। अब म चाहिँ दाउराहरू मजाले लगाएर गर्छु। नानी चाहिँ रुँदैछ, मान्दैन नि त त्यो अहिले। त्यो भएर एकछिन यहाँ गर्दै त्यसको रिसले रुँदैछ।
चारो बसाइदिनु पर्यो, पानीहरू लगाइदिएर। साथीहरू, मैले चाहिँ अब भाँडाहरू पनि बसाइसकेँ अनि मैले यहाँ सिस्नु ल्याइसकेको छु। यो नुस्मा माथि खेल्दैछ। मैले चाहिँ नानी रुँदैछ यहीँ ल्याएँ साथीहरू। लेकर चाहिँ खिचिनँ नि त, अन्त रुँदै थिएन, माथि सुँगुर भएकोमा जाँदैछ ऊ चाहिँ। कहाँ गयो नानी, कहाँ बस्छ है? अब म चाहिँ एकजना कोपिनो पनि काटेर लाउँछु साथीहरू। अनि कहाँ गएको? तल हिँड, तल, तल झर, माथि जानुहुन्न है, तल झर ल, तल हिँड न। अमा गएको हो। किन रुको? हाँ युनिसमा, किन रुको तिमी? किन रुको? लु हिँड तल, तल हिँड ल। चारो उसिनेर, चारो काटेर उसिन्नुपर्छ है। लु त्यतै खेला, फेरि फोहोरहरू चाहिँ नखाऊ। दाउन जस्तो हुन्छ नि त साथीहरू चाहिँ। नानी, अले टोक्छ है, अले टोक्छ है। त है त। सुँगुर काट्दैछ, सुँगुर, सुँगुरको लाजा भले एउटा कहाँ पुग्यो? टरेका। नानी, अले टोक्छ है, टोक्छ है। कोपिन्डो, एकदाना कोपिन्डो पनि लाउनु पर्यो। अलिक ऊ हुन्छ नि त, दाउन जस्तो पनि हुन्छ। अनि त्यही भएर साथीहरू, म चाहिँ काट्दैछु कोपिन्डो। नानी चाहिँ माथि सुँगुर भएकोमा गएको छ। तल आऊ बेबी, अले टोक्छ है, अले। अहिले माथि माथि पक्राइन अहिले सुँगुरले। तल आऊ। त्यो हिलो के त अहिले कपडा फोहोर भएको छैन फेरि म तिमीलाई हेर न। अब सिस्नो काट्न थाल्दैछु। सिस्नो त म त सधैँ त डल्डलै लाउँछु को, तर उमेशले चाहिँ फेरि काटेर लाऊ, सानो पाता छ भन्दै थियो र, त्यही भएर म चाहिँ यसलाई चाहिँ टक्क काट्छु। नानीहरूले चाहिँ फेरि काट्नु चाहिँ अहिले फोहोर खानु लागि तर। सिस्नो टक टक काट्दैछु। सिस्नोले त। यसरी नै काटेको जस्तो गरेर राख्नु। नानी, अहिले फेरि हेर न, यता आऊ नानी, नि नि आउला, आऊ आऊ, मै दिन्छु खेलाउनु, आउला, आऊ त छोरी यहाँ आऊ त नानी। मैले कुबिन्डो काटेको चाहिँ यहाँ उठाएको छु साथीहरू, अनि सिस्नो यहाँ राख्दैछु, अझै पनि यहाँ छ। अनि हिजो उमेशले ऊ के भन्छ, कुबिन्डो। अनि यो हिजोको कक्लाटो चाहिँ उमेशले काटिरहेको थियो नि त, यो चाहिँ कक्लाटो हो। मसिनो काटेको थिएछ उसले त, यस्तो छ त्यो।
म त ठुल्ठुलो काटिदिएको छु। यो चाहिँ सिस्नो कति अटिन्छ त्यति लगाउने हो। साथीहरू, म चाहिँ अब चारोहरू लगाइसकेँ। अझ यहाँ बाँकी छ अलिक, यो चाहिँ अब कति अट्छ त्यो काटेर हाल्छु। उफ, धुवाले त साथीहरू आँखा त तिरिमिरी तिरिमिरी बनाइदिँदो रहेछ। युनिसमा चाहिँ ऊ पर साथीहरू के गर्नु गएको होला त्यहाँ। युनिसमा के गरेको? बाहिरमा त खुस है। आऊ यता, आऊ आऊ। यता आऊ नानी। उमेशले धेरै मसिनो काटेको थिएछ, ठुल्ठुलो काटिदिने हो। म त झन् डल्लै लाउँछु हो। साथीहरू, मेरो चाहिँ अब चारो पनि यस्तो भइसक्यो। अब मैले अघिको चारो पनि यहाँ लगाइसकेँ, त्यो चाहिँ देखाइनँ। त्यो यति छ भयो चारो त साथीहरू। म चाहिँ यता डुल्दैछु गर्मी लागेर। अनि बाजे पनि आउनुभएको छ, पर गर्नुहुँदैछ, के खानुहुँदैछ टिप्दै ठुले बाजे। के खानुभएको बाजे? हजुर, के खानुभएको? युनिसमै के गरेको तिमी? के गरेको सानो? भन तिमी त। हाई हाई गरिदेऊ, हाई गरिदिएको, हाई हाई गरिदेऊ न। खोइ हाई गरिदिएको? नि।
गेनेको छोरी, पेटमा छोरी आएको छ।
को अरे बाजे? आइपुग्नु भयो?
होइन, आइपुग्यो। बाख्रामा बाटो बनाउँदा बनाउँदा
बाजे चाहिँ घुम्दै फिर्दै आउनुभएको छ, फेरि फर्किनु हुँदैछ।
By by.
By गरिदेऊ बाजेलाई, खै बाई गरिदेऊ, बाई भन न।
म जुवाई त्यसलाई पनि रेशम फुरी डाँडा भन्छ उकाली ओह्राली।
हाम्रो चाहिँ चारो अब पाकिसक्यो साथीहरू। आजको भिडियो चाहिँ अब म यहीँ सकिदिँदैछु। अनि उमेश चाहिँ आएको छैन, उमेश चाहिँ भरेतिर कतिखेर आउँछ कि के गर्छ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा आउने नै छु साथीहरू।